2023-24 को नेपाल क्रिकेट टिम र 2025 को नेपाल क्रिकेट टिममा धेरै परिवर्तन भइसकेछ साथीहरू। 2023-24मा नेपालले युएईलाई ओमनको ग्राउन्डमा कहिले पनि हराउन सकेको थिएन। जति पनि म्याचहरू भयो ओमनको ग्राउन्डमा युएईसँग जहिले पनि युएईले जितेर जाने गर्थ्यो, तर आज पहिलोचोटि नेपालले चाहिँ युएईलाई ओमनको ग्राउन्डमा हराएको छ। र नेपाल क्रिकेट टिमले चाहिँ 2014मा वर्ल्ड कप खेलेको थियो, त्यहाँपछि 2024मा वर्ल्ड कप खेलेको थियो। अब 24 पछि एकैचोटि 2026मा वर्ल्ड कप खेल्दैछ नेपाल क्रिकेट टिमले, किनकि नेपाल क्रिकेट टिमले वर्ल्ड कपको ढोका खोलिसक्यो, भित्र पस्न मात्रै बाँकी छ। 2026 वर्ल्ड कप क्वालिफायरमा नेपाललाई टक्कर दिने टिमहरूमध्ये एउटा ओमन र एउटा युएई मात्रै हो नेपाललाई टक्कर दिएर खेल्न सक्ने टिम। नेपालले युएईलाई हराइसकेको छ, बाँकी रह्यो ओमन। ओमनलाई पनि नेपालले सजिलैसँग हराउन सक्छ। 2023-24मा युएईसँग ओमनमा म्याच खेल्दाखेरि नेपालले 170-80 को टार्गेट दिँदा पनि युएईले म्याच जितेर जान्थ्यो, तर आज चाहिँ नेपालले 140 को टार्गेट दिएर पनि नेपालले रोकेर म्याच जितेको छ के। नेपाल क्रिकेट टिमले 2026 वर्ल्ड कपको ढोका खोलिसक्यो, अब भित्र पस्न मात्रै बाँकी छ। तर नेपालले अझै पनि ब्याटिङतर्फ अलिकति सुधार्नै पर्नेछ, किनभनेदेखि हामीहरूले युएईलाई हराउन सकिन्छ, ओमनलाई सबैले हराउन सकिन्छ, तर वर्ल्ड कपमा गएर चाहिँ के गर्ने? तर ब्याटिङमा चाहिँ अहिले पनि नेपाल क्रिकेट टिम चाहिँ सक्सेस हुन सकेको छैन, किन 140-50 टार्गेट त जसले पनि चेन्ज गर्छ नि। केही गरी बलिङ र फिल्डिङको कारणले चाहिँ नेपालले फर्स्ट भएर क्वालिफायर वर्ल्ड कपमा गऱ्यो भने पनि वर्ल्ड कपमा गएर चाहिँ ठुल्ठुलो टिमलाई 140, 20, 30 को टार्गेट दिएर त हामीहरूले सक्दैनौँ। अहिलेको टाइममा नेपाल क्रिकेट फिल्डिङ र बलिङको तर्फबाट दुनियाँको सबैभन्दा बेस्ट नै भइसक्यो। नेपालले चाहिँ जस्तै टिमलाई पनि हराउन सक्छ फिल्डिङ र बलिङबाट, तर नेपाल क्रिकेट टिमले अझै पनि ब्याटिङको तर्फ चाहिँ अझै पनि सुधार्नु पर्नेछ, किनभनेदेखि नेपाल क्रिकेट टिमलाई वर्ल्ड कपमा जानु मात्रै छैन, वर्ल्ड कपमा गएर ठुल्ठुलो टिमलाई हराएर टेस्ट नेसनमा नाम लेखाउनु छ भनेर भनेको छ। यो हामीले भनेको होइन, स्कट लो अस्ट्रेलियन कोचले भनेका छन्, नेपालको सबै खेलाडीहरूले भनेका छन्। त्यसै गरी नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले आइसिसीको क्याम्पमै गएर भनेका छन्, हामी टेस्ट नेसनको लागि तयार भइसक्यौँ, हामीले चाहिँ जत्रो टिमलाई नै हराउन सक्छौँ, हामी चाहिँ टेस्ट नेसनमा नाम लेखाउने हो 2026 वर्ल्ड कपमा भनेका छन्। टेस्ट नेसनमा नाम लेखाउनको लागि त ठुल्ठुलो टिमलाई हराउन सक्नु पर्यो। नेपाल क्रिकेट टिमले 120, 30, 40 को टार्गेट दिएर त ठुलो टिमलाई हराउन सकिँदैन र हामीहरूको टेस्ट नेसनमा नाम लेखाउने सपना पुरा त हुँदैन नि त। म लेखेर भन्छु साथीहरू, यो दुनियाँभरिमा जति कन्ट्रीहरूले पनि क्रिकेट खेल्छन् सबैभन्दा फिल्डिङ र बलिङ स्ट्रङ टिम र सबैभन्दा राम्रो फिल्डिङ टिम भनेको नेपालको हो के। नेपाल क्रिकेट टिमले युएई जस्तो टिमलाई 140 को टार्गेट दिएको छ, यो त एकदमै कम भएन र युएई थियो र हाम्रो फिल्डिङ र बलिङबाट एकदम राम्रो भएको कारणले एक रनले नेपालले चाहिँ म्याच जित्न पुग्यो। आजको म्याच जित्नुमा सबैभन्दा ठुलो हात भनेको दिपेन्द्र सिंहको लास्ट ओभरमा चाहिँ विकेट लिएको कारणले लास्ट ओभरमा दिपेन्द्र सिंहले नै म्याच जिताएको। आज दिपेन्द्र सिंह एरीले बाघ टाइगर जे भए पनि टाइगर चाहिँ हो रहेछन्, टाइगर मैले माने, टाइगरले गर्दा आज हामीहरूले म्याच जितेको, नत्र भने असम्भव। नेपाल क्रिकेट टिमले पहिलो म्याच कुवेतसँग, दोस्रो म्याच जापानसँग, तेस्रो म्याच युएईसँग जितेको छ। अब अहिले केही समयपछि चाहिँ कतारसँग म्याच हुँदैछ, कतारसँग त इजिली नेपालले जित्छ, यो हामी 100% स्योर छौँ। बाँकी रहेका म्याचहरू ओमनसँग र समाओसँग। समाओ भनेको एकदमै कमजोर टिम हो, नेपालले इजिली हराउँछ, तर ओमनले चाहिँ टक्कर दिन सक्छ, किनभने ओमनकै पिच हो, ओमनको खेलाडीलाई नेपाललाई अलिक गाह्रो पर्न सक्छ, तर केही गरी गाह्रो परेछ भने नेपाल क्रिकेट टिम क्वालिफायर भइसक्यो। र हेर्न बाँकी नै छ साथीहरू, केही समयपछि म्याच सुरु हुँदैछ। नेपालले चाहिँ जसरी लगातार जित्दै आएको छ त्यसै गरी नै अगाडि जित्दै जाओस् र सबैभन्दा बढी रन रेट लिएर फाइनलमा सबैभन्दा टपमा भएर चाहिँ वर्ल्ड कप क्वालिफायर होस् भन्ने आशा छ। र नेपाल क्रिकेट टिमले टपमा रहेर ट्रफी लिएर नेपाल गएर वर्ल्ड कप खेल्नको लागि जान्छ, यो पक्का हो, किनभने युएईले एउटा म्याच हारिसक्यो, एउटा ओमानले एउटा म्याच हार्यो भनेदेखि नेपाल टपमा यसै आइहाल्यो।